यहाँहरूले आफ्नो अधिकारको प्रयोग गर्न खोज्दा अरूको अधिकारको हनन गर्ने काम हुँदैन। यो कारणले गर्दामा
दर्शकवृन्द, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ प्रहरीले बाटो छेकिरहेको छ, प्रवेश गर्न खोजिरहेको छ, हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो चाहिँ माइतीघर मण्डला हो।
सम्पूर्ण महानुभावहरू, यो प्रहरीले लगाएको सुरक्षा घेरा भन्दा दाहिने बायाँको इलाका जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुनै पनि सभा सम्मेलन, जुलुस या प्रदर्शन गर्न नपाउने भनिकन निषेधित क्षेत्र घोषणा गरेको हुनाले
दर्शकवृन्द, यहाँ चाहिँ प्रहरी बल प्रयोग भइसकेको छ, हामी देखिसक्छौँ। प्रहरीले बल प्रयोग गरिसकेको छ, हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला माइतीघर मण्डलामा डाक्टर गोबिन्द केसीको पक्षमा प्रदर्शन भइरहेको छ। उहाँको अनसनको पक्षमा, उहाँको मागको पक्षमा प्रदर्शन भइरहेको देखिन्छ। यो प्रदर्शनमा यहाँ धरपकड अहिले यति बेला प्रहरीले बल प्रयोग गरेर यो क्षेत्रबाट अगाडि प्रवेश गरेर पूर्ण रूपमा निषेध गरिरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, अहिले माइतीघर मण्डलाबाट हामीले प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
पाइँदैन। त्यो कारणले गर्दामा यहाँहरू सामाजिक दूरी कायम गरेर कार्यक्रमहरू गर्नुहोला। यहाँहरूलाई सामाजिक दूरी कायम गरेर यहाँहरूलाई तोकिएको क्षेत्रमा जान दिइँदैन, त्यहाँ गएर बस्नु। यहाँहरू
केसी सरले यो गरेको पहिलोचोटि होइन। योपालि तपाईँले कोभिडको यदि चाहिँ कारण दिनुहुन्छ भने यो बस एउटा बहाना हो, किनभने यो 19औं अनसन हो। 18वटा अनसनमा कोभिड थिएन, 19औं अनसनमा आएर कोभिडको बहाना बनाउने। कोभिड भनेको अहिले सरकारलाई चाहिने एउटा बहाना मात्र हो। उहाँको मागहरू कुनै नयाँ होइन। बारम्बार अनसन बस्दा पनि पुरा नभएपछि डाक्टर केसी 19चोटि अनसन बस्न बाध्य हुनुभएको हो। संयोगवश योपालि कोभिड पर्यो, फरक त्यति हो, सरकार पक्ष कोभिडको बहाना देखाएर उम्किन खोज्दैछ, तर्किन खोज्दैछ।
अहिले ठ्याक्कै डाक्टर केसीको पछिल्लो अनसनको मुख्य मुख्य माग के छ सर, तपाईँले भन्नु?
उहाँले पहिले त योभन्दा अगाडि उहाँहरूसँग भएको सबै चाहिँ सहमति कार्यान्वयन हुनु पर्यो नम्बर एक।
सहमति कार्यान्वयनको कुरा।
त्यसपछि गएर चाहिँ उहाँले जुन माग्नुभएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ मेडिकल कलेज खोल्नु पर्यो, हरेक प्रदेशमा एक एकवटा चाहिँ मेडिकल कलेज खोल्नु पर्यो होइन। इलाम र पाँचथरमध्ये एउटा, उदयपुरमा एउटा, महोत्तरीमा एउटा लगायत सबै नेपालभरिको सबै प्रदेशहरूमा चाहिँ एउटा एउटा मेडिकल कलेज खोल्नु पर्यो भनेर उहाँहरूको मुख्य माग रहेको छ। साथसाथै उहाँले चाहिँ समस्त स्वास्थ्य क्षेत्रको सुधारको साथसाथै नेपालमा व्याप्त रहेको भ्रष्टाचारको ठुल्ठुला भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ सरकारले कारवाही गर्नु पर्यो। यी सबै माग राखेर चाहिँ गोविन्द केसी चाहिँ अनसनमा बस्नुभएको छ।
हजुर।
डाक्टर केसीको पक्षमा जुन किसिमको विगतका अनसनहरूमा सडकमा त्यत्रो होइन लाम लस्कर देखिन्थ्यो, अहिले हुन नसकिरहनुको कारण के हो खास? उहाँकै माग कमजोर बन्दै गएको हो अथवा कोभिडको कारणले हो अथवा अन्य कारणले, के लाग्छ तपाईँलाई?
एक त कोभिडको कारणले पनि हो, जस्तै घरमा पनि अब कोही बिरामी हुनुहुन्छ या वयोवृद्ध हुनुहुन्छ भने त्यस्ता युवाहरू सडकमा आउन डराइरहेका छन्, जुन स्वाभाविक पनि हो।
हजुर
र अर्को कुरा चाहिँ अब प्रहरीको दमन देखिहाल्नुभयो, माइती घरमा छिर्न त दिएको छैन, यहीँनिर हामीलाई कैद गरेर सक्सेस भने यहीँ प्रदर्शन गर नत्र नगर भनेर जुन छोडेको छ, यो पनि अर्को कारण रहेको छ। अब मौसम पनि त्यति अनुकूल नभएको हुनाले, प्रतिकूल भएको हुनाले चाहिँ पहिले जस्तो भिड नदेखिएको। तर लोकतन्त्रमा भिड हेरेर चाहिँ विषयलाई मूल्याङ्कन गरिने होइन। भिड हेरेर मात्र चाहिँ तपाईँको विषय सही या गलत हुने हो भने त्यो लोकतन्त्रै भएन। लोकतन्त्रमा त एउटा मान्छे सिंहदरबार अगाडि बसेर एउटा चाहिँ पोस्टरमा आफ्नो माग राख्यो भने उसलाई पनि सुनिनु पर्यो, अनि पो लोकतन्त्र भयो त। त्यसले गर्दाखेरि भिड कति छ यो महत्त्वपूर्ण कुरा होइन। अहिले पनि आम नेपाली जनतालाई तपाईँले घर घरमा गएर सोध्नुहोस्, उहाँहरू डाक्टर केसीको पक्षमा हुनुहुन्छ।
हजुर। तपाईँहरूको आजको आन्दोलनको स्वरूप अलिक फरक हो। जस्तो तपाईँहरूले सर्वोच्च अदालतको ल्याउनु भएको छ आदेश, के छ त्यसमा सार संक्षेप के छ?
अब तपाईँले त्योभन्दा अगाडि मैले अलिकति परिवेश बताउनु पर्ने हुन्छ। हामी शान्तिपूर्ण रूपमा यहाँ आएर माइती घरमा प्रदर्शन गर्न खोजिरहेका छौँ। माइती घरमा प्रदर्शन गर्नु चाहिँ यो नेपाली, हरेक नेपालीको एउटा चाहिँ नागरिक अधिकार हो, राजनीतिक अधिकार हो। किनभने माइतीघर मण्डलाको एउटा ठुलो महत्त्व छ नेपालको राजनीतिक परिवेशमा। र हामीले आएर शान्तिपूर्ण ढङ्गले माइती घरमा प्रदर्शन गर्छौँ भन्दाखेरि चाहिँ सिडिओको आदेश छ भनेर प्रहरीले विगतको 3-4 वटा हाम्रो चाहिँ प्रदर्शनदेखि नै हामीलाई यहीँ थुनेर राख्नु खोजिरहेको छ। यहाँ थुन्छ, उतापट्टि थुन्छ या रेलिङमा थुन्छ, थुनेर यहाँ बिचमा प्रदर्शन गरेर यही गर नत्र नगर भन्ने खालको चाहिँ एटिट्युड प्रहरीले देखाइरहेको छ केही समयदेखि। हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ हिजो पनि, उहाँहरूले भन्नुभयो माथिको आदेश छ। माथिको आदेश कसको भन्दा सिडिओ साहबको भन्नु। सिडिओ साहबको आदेश देखेको आदेश देखाउनु त भन्दाखेरि उहाँसँग छैन होइन। आज एउटा चाहिँ बहाना के बनाउनु खोज्दै हुनुहुन्छ भने माइतीघर भनेको मण्डला मात्रै होइन, यो पनि माइतीघर हो भन्ने हुनुहुन्छ। अब भोलिको दिनमा हामीलाई गएर चाहिँ सिन्डिकेट अगाडि प्रदर्शन गर भन्नु यो त तरिका भएन, यो त विधिले चल्ने देश हो नि त, सिडिओले चल्ने देश हो, यो पञ्चायत हो कि लोकतन्त्र हो? त्यसले गर्दाखेरि हामी उहाँहरू कन्भिन्स हुनुहुन्छ भनेर चाहिँ आज अदालतकै आदेशलाई लिएर आयौँ। अदालतकै आदेश जुन चाहिँ 2 वर्ष अगाडि नै अदालतले चाहिँ माइतीघरमा प्रदर्शन गर्न दिनु भनेर जुन चाहिँ आदेश जारी गरेको थियो, यो देखाउँदाखेरि पनि उहाँहरू मान्नु भएन। नमानेपछि हामीले के भन्यौँ भने त्यहाँ यदि हामी चाहिँ गएर प्रदर्शन गर्न नपाउने हो भने हामी यहीँ बस्छौँ, चाहे आज रात बित्ला भोलि दिउँसो बित्ला, तर माइतीघरमा प्रदर्शन नगरिकन हामी यहाँबाट जानेवाला छैनौँ।
सचिव केपी शर्मा ओलीको ससुराली जहाँ हो माइती घर त्यही भन्ला भोलिबाट। होइन, त्यो त होला, माइती घर चेन्ज हुन सक्छ है साथीहरू।
तपाईँहरूको आजको जुन यहाँको बसाइ छ यो रात बित्न पनि सक्छ त्यसो भए? सर?
हामी रात बिताउँछौँ, भोलि दिउँसो बिताउँछौँ, पर्सि बिताउँछौँ। प्रधानमन्त्रीले त्यही 13 वर्ष जेल दिएको भरले जेल बसेको भरले मात्र अहिले प्रधानमन्त्री भएर खानु भएको छ। उहाँ 13 वर्ष बस्नुभयो, हामी कमसेकम 3 दिन त बस्छौँ, 3 दिन बस्छौँ, 6 दिन बस्छौँ, तर हामीले भनेको माइतीघरमा प्रदर्शन नगरिकन यो भिड यहाँबाट जानेवाला छैन।
हजुर,
भने यो रेगुलर बसिरहने घर गएर आउने सर?
होइन, घर नजाने, यहीँ बस्छौँ, यहीँ बस्छौँ।
यहीँ बसिरहने हो? यो अनसन जस्तै भयो त्यसो भए।
यो धरना भयो, खानपिन त गर्छौँ,
धर्ना
शान्ति गर्ने।
खानपिन गर्छौँ।
खानपिन गर यहीँ गर्नुहुन्छ
सबैजना गोबिन्द केसी जस्तो महान हुँदैन नि सर।
हजुर
भनेपछि खाना पकाएर ल्याउने साथीहरू हुनुहुन्छ?
तपाईँहरूले सहयोग गरिदिनुहोस्।
होइन, खाना त यही रेस्टुरेन्ट छ नि।
चना केरा युवालाई चाहिने यही सब कुराहरू हो। चना केरा अन्डा यही कुरा युवाहरूलाई चाहिने सहयोग गरिदिनुहोस्। ल्याउनुहोस्, हामी खान्छौँ, यहाँ बस्छौँ।
ए हजुरहरू त्यसो भए यो खानाको कोही दाताहरू भए सहयोगको अपेक्षा गर्नुभएको छ?
युवा उहाँ जवान
हो
नेरेटिभ बिल्ड गर्न आउँछ।
होइन?
तपाईँसँग हाम्रो माग के हो भन्दाखेरि हामी युवा, उहाँ जवान होइन, हाम्रो
हजुर हजुर। ए उहाँहरूलाई जवान भन्नुभयो तपाईँहरूले? हजुर हजुर
नेताहरू यङ छन्, उहाँहरू पनि जवान हुनुहुन्छ।
हजुर।
हाम्रो बुढो नेताले देश बिगार्यो, उहाँको बुढो डिएसपीले देश बिगार्यो। हामी यहाँ बस्छौँ, सहयोग गर्नुहोस्, हामीहरूलाई प्रोत्साहन गर्नुहोस्, हाम्रो बोलीलाई देशभरि पुऱ्याइदिनुहोस्। तर अब दूर दराजका विद्यार्थीले पनि मेडिकल पढ्न पाउनुपर्छ, जवानको सन्तान पनि डाक्टर हुनुपर्छ। गरिबीको जालमा सधैँ गरिब बसिराख्न पर्दैन, निःशुल्क शिक्षा गरिबले पनि पाउनुपर्छ, डाक्टर गरिबको छोरा छोरी सबै हुन पाउनुपर्छ। केपी शर्माको यही पारा हो भने खालि हामी जस्ता कमरेडहरू मात्रै डाक्टर बन्छन्। हामी पनि पहिला कमरेडै थियौँ, केपी शर्मा ओलीलाई मत हाल्यौँ, तर उसले के गरिदियो, हामीलाई लात हान्यो। त्यसैले तपाईँहरूले अहिले हामीलाई हेर्दाखेरि तपाईँहरूसँग दुई तिनवटा कुरा मात्रै छ, म अन्त्य गर्छु।
ए मतको सट्टामा लात पाउनुभयो?
तिनवटा चस्माबाट हेर्नुहोस् हामीलाई। मार्क्सवादी चस्माबाट हेर्नुभयो भने हामी क्रान्तिकारी, जनवादी चस्माबाट हेर्नुभयो भने यो जनादेश, लोकतन्त्रको चस्मा।
सुदृढीकरण होइन, तर एउटा पाखण्डीको चस्माबाट, अतिवादीको चस्माबाट, यथास्थितिवादीको चस्माबाट हेर्नुभयो भने यो छरौरेपन, यो छाडा, यो दुर्गति देख्नुहुन्छ। त्यसैले चस्मा के लगाउनुहुन्छ त्यसमा मात्रै भर पर्छ, कुन चस्मा पसलमा जानुहुन्छ त्यो मात्रै भर पर्छ। समस्या उहाँहरू नेकपा प्रहरी होइन, टाउको डिएसपी भन्दा माथि सबै नेकपा प्रहरी। अबदेखि प्रहरीलाई भेट्दाखेरि लाल सलाम गर्ने हिँड्ने हाम्रो त्यति हो भनाइ। हामीलाई आज त्यहाँसम्म जान दिनुहोस्, त्यति हो।
म एउटा कुरो के भन्न चाहन्छु भने डाक्टर गोविन्द केसीलाई जबसम्म उहाँको अनसन तोडिँदैन हामी तबसम्म जहिले पनि आन्दोलन गरिरहन्छौँ।
हजुर हजुर, भन्नुहोस्, नाम भन्नु होला सर कृपया।
जबकि म चाहिँ रामेछापवासी भएको कारणले डाक्टर केसी म बिरामी भएको पीडा देख्दाखेरि मलाई बाटामा चाहिँ उहाँले औषधि खुवाएको पर्ने कहिले पनि बिर्सिँदैन। तर म के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार अन्त्य गर्नु पर्यो र राम्रो राम्रो मान्छेलाई निकालेर नराम्रो नराम्रो मान्छेले चाहिँ जब पनि यहाँ ल्याइरहेका छन्, जब पनि हामी जहिले पनि अनसन बसिरहन्छौँ यहाँनिर।
प्रितम, प्रितम के आइज।
डाक्टर गोविन्द केसीलाई जबसम्म चाहिँ यहाँनिर अनसनबाट तोडिँदैन, उहाँको माग पुरा गरिँदैन, तबसम्म हामी यहाँ जहिले पनि यहाँ
हामी डाक्टर गोविन्द केसीको अनसनको पक्षमा उहाँको अनसनलाई समर्थन गर्दै यहाँ केही युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ र त्यसैलाई देखाइरहेको छ आदरणीय दर्शकहरू।
हामीलाई पनि सर यहाँ बसेर चाहिँ हाम्रो बाइक रहर होइन कि सर, हामीलाई बाध्यता हो कि सर यहाँनिर यहाँ हामी पनि बिजनेसवाला मान्छे हो होइन,
कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
धर्ना भनेको
नभए यहाँ आउने हामी बस्ने बाध्यता थिएन हो कि होइन, आफ्नो रहर होइन सर, यहाँ बाध्यता हो सर। यहाँनिर आएर कसैलाई रहर हुँदैन सर होइन। सरकारले हामीलाई भोलि दुई दल पनि हिर्काए भरमा दुई हामी कहिले पनि छोड्नेवाला छैनौँ।
चोरको भाषा के लाखौँ आउँदैन, के हुन्छ, अङ्ग्रेजी आउँदैन, धर्ना भनेको शिक्षा मन्त्री पटक
जबकि हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यहाँ कहिले पनि छोड्नेवाला छैनौँ सर।
सरहरू मेडिकल शिक्षाको विद्यार्थीहरू पनि हो कि
भाइ हामी यहाँ रातभर बस्छौँ है, तिमीहरू आउने
सर? हजुर, मेडिकल शिक्षाको विद्यार्थी पनि हो तपाईँ?
ल सबैलाई मौनता भन, सेरेना भन, सबैलाई भन।
होइन, यहाँ सबै शिक्षाको विद्यार्थी सबैले मेडिकल पढ्न पाउन्, सबैले अफोर्ड गर्न सक्नु। म त नसकेर मेडिकल शिक्षा पढ्न नपाएको, मैले त्यति पैसा तिर्न नसकेर मेडिकल शिक्षा पढ्न पाइनँ,
ल ल ल उसलाई मौनता दिनु आऊ
पैसा तिर्न नसकेर
त्यो नसकेर मेडिकल शिक्षा पढ्न पाइनँ। म सबैले पाउन् कि अब
उहाँलाई सोध्नु न, उहाँहरूको कोही सन्तान मेडिकल शिक्षा पढ्नुहुन्छ कि जवान सर?
होइन, अहिले तपाईँ प्रदर्शन काम भनेको तपाईँलाई।
पढ्नुहुन्न, मलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्। जवानका सन्तान, गरिबका सन्तानले 80-90 लाख रुपियाँ तिर्न सक्दैनन्।
हजुर
कर्णालीका मान्छेले यहाँ आएर घर भाडा तिरेर बस्नु परेको छ, कोभिडमा लकडाउनमा कोर्न परेको छ, भात खान पाएको छैन, कहाँबाट मेडिकल शिक्षा दिने यो सरकारले? पहिला फर्काउनु पर्ने पैसा पनि फर्काएको छैन। गोविन्द केसीको मागलाई आकर्षण गर्दै जबसम्म कर्णाली विज्ञान प्रतिष्ठानमा दूर दराजको ठाउँमा विद्यार्थीले शिक्षा पाउँदैनन्, जबसम्म माफियाको पिछलग्गु भएर ओली सरकार चल्छ, तबसम्म हामी प्रदर्शन गर्छौँ र जबसम्म यो चन्द्र र सूर्य रहन्छ तबसम्म लोकतन्त्र युवाले बचाइरहन्छ।
अस्ति कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सरकार आएर डाक्टर आउने समयदेखि जस्तोमा कर्णालीका युवाले एमबिबिएस पढ्नु पर्ने पनि भन्नुभयो।
ए अनि बन्यो त पत्रकार सम्मेलन गरेर बन्यो त विद्यार्थी गयो त।
सुन्नु न, उहाँलाई के भन्नुपर्छ भन्दाखेरि शिलान्यास गर्नु भनेको बन्नु होइन क्या, बनाएर देखाउनु पऱ्यो नि त।
आउने शैक्षिक शिलान्यास मात्रै भयो।
आफैले गरेको सम्झौता त कार्यान्वयन गर्न सक्नु भएको छैन।
आफैले गरेको सम्झौता हो, केपी ओलीले आफै सबै मान्छु भनेर चाहिँ सम्झौता गरेको होइन।
अहिलेसम्म बनाउँछु भनेर विश्वास गर्नु भएको छैन।